नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ जुन हाम्रो आइपिओ चाहिँ हामीले भरेका थियौँ र सो आइपिओको चाहिँ बाँडफाँड पनि भइसकेको छ र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओको बारेमा चाहिँ धेरै साथीहरूको चाहिँ विभिन्न किसिमको चाहिँ प्रश्नहरू रहेको थियो र बारम्बार चाहिँ ती प्रश्नहरू आइरहेको थियो। हामीले अलरेडी नै थुप्रै भिडियोहरू बनाइसकेका छौँ, तर पनि धेरै साथीहरूको चाहिँ प्रश्नहरू के रहेको थियो भन्दाखेरि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्नेछ र यसको ओपनिङ रेन्ज चाहिँ कति हुनेछ, कति फाइदा हुनेछ, यस कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला र यसको चाहिँ हाम्रो धितोपत्र बोर्डमा चाहिँ कहिले लिस्टिङ भएर आउनेछ, यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड भएको 20औं दिन भइसक्दा पनि अहिलेसम्म चाहिँ लिस्टिङ भएको छैन, के कारण रहेको छ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ नेपाल माइक्रो इन्सुरेन्स अन्तर्गत रहेर चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी भनेको नेपालको चाहिँ पहिलो चाहिँ हाम्रो यो दोस्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सपछि यस कम्पनीले दोस्रोचोटि चाहिँ माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको हाल चाहिँ चुक्ता पुँजी करिब 75 करोड रुपियाँ रहेको छ भने 75 करोडको चाहिँ 30% चाहिँ यस कम्पनीले प्राथमिक सेयर चाहिँ निष्कासन गरेको थियो र यस कम्पनीको सेयर संरचनाको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा प्रमोटरहरू अर्थात् संस्थापक लगानीकर्ताहरू करिब 52 करोड 50 लाख रुपियाँ मूल्य बराबर करिब 70%को चाहिँ यस सेयर लगानी रहेको छ भने त्यसै गरी चाहिँ 30% चाहिँ हाम्रो सर्वसाधारणको रहेको छ, करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ 30% चाहिँ सर्वसाधारणमा चाहिँ जारी भएको छ। त्यसै गरी चाहिँ यस 22 करोड 50 लाख रुपियाँको चाहिँ यस कम्पनीले करिब 100 रुपियाँ अङ्कित दरमा करिब 22,50,000 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो र जसको करिब 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको थियो र त्यसै गरी 5% 1,22,500 किता म्युचुअल फन्डलाई र त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता चाहिँ कम्पनीको कर्मचारीलाई छुट्याएर बाँकी रहेको करिब 18,45,000 किता चाहिँ यस कम्पनीले यस अगाडि नै आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ र बाँडफाँड गर्दाखेरि करिब 1,84,500 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको करिब 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुभएको थियो भने अब यो कम्पनीको चाहिँ लिस्टिङको कामको चाहिँ बाँकी रहेको छ र यो कम्पनीले चाहिँ अलरेडी नै यसले चाहिँ बाँडफाँड गरिसकेको छ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ वित्तीय अवस्थाको बारेमा कस्तो रहेको छ र यसको ओपनिङ रेन्ज कति हुनेछ र यसले हामीलाई सेकेन्डरी मार्केटमा कतिसम्मको चाहिँ रिटर्न दिन सक्नेछ भन्ने चाहिँ धेरै साथीहरूको प्रश्नको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड भन्ने चाहिँ कस्तो कम्पनी हो भन्ने कुरो चाहिँ हामीले जानकारी लिनुपर्ने हुन्छ। हामीले चाहिँ अलरेडी भिडियोमा यो कुराहरू भनिरहेको छ। यदि तपाईँले यो कम्पनीलाई चाहिँ पहिलोचोटि भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी भनेको चाहिँ विशेष गरी चाहिँ यो चाहिँ माइक्रो इन्सुरेन्स जसलाई हामी नेपालीमा लघु बिमा सेक्टरको कम्पनी भन्छौँ र यो नेपालमा चाहिँ लघु बिमा सेक्टरको चाहिँ आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ र यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै कम्पनी भएको कारणले गर्दाखेरि तपाईँको नि यो कम्पनीमा चाहिँ यसले चाहिँ राम्रो मात्रामा चाहिँ प्रतिफल दिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा चाहिँ भएको कम्पनी रहेको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ मुख्य हेड अफिस चाहिँ हाम्रो भरतपुर जिल्ला चितवन जिल्लाको भरतपुर भन्ने स्थानमा महर्जन कम्प्लेक्समा चाहिँ यसको मुख्य अफिस रहेको छ भने यसले चाहिँ विशेष गरी चाहिँ नेपालको ग्रामीण भेगहरूलाई चाहिँ समेटेर चाहिँ लघु बिमा सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दै र लघु बिमा पोलिसीहरू बेचेर चाहिँ कम्पनीको नाफा कमाउने र व्यापार गर्ने चाहिँ कम्पनीको चाहिँ प्रमुख उद्देश्य रहेको र कम्पनीको चाहिँ अहिलेसम्मको चाहिँ कारोबारहरू हेर्दाखेरि पनि कम्पनी चाहिँ ठिकठाकै रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। कम्पनीको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस चाहिँ हाल करिब 31 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने गत आर्थिक वर्षको अन्त्यसम्म कम्पनीले करिब 42,97,000 रुपियाँ चाहिँ खुद नाफा कमाएको हामी हेर्न सक्दछौँ भने त्यसै गरी चाहिँ अन्य लगानी तथा कर्जाबाट करिब 1,67,84,000 रुपियाँ चाहिँ यस कम्पनीले चाहिँ कमाएको छ भने त्यसै गरी रिजर्भ कोषमा चाहिँ करिब 19,36,000 रुपियाँ रहेको छ भने बिमा कोषमा करिब 21,48,000 रुपियाँ चाहिँ यो कम्पनीको रहेको छ र त्यसै गरी महाविपत्ति कोषमा करिब 2,14,000 रुपियाँ चाहिँ सञ्चित रहेको चाहिँ कम्पनीले चाहिँ जनाएको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज कति हुनेछ त हाम्रो सेकेन्डरी मार्केटमा लिस्टिङ पश्चात चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज कति हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा चाहिँ कुनै पनि कम्पनीको चाहिँ धितोपत्र बोर्डमा चाहिँ लिस्टेड नेप्सेमा चाहिँ लिस्टिङ भएपछि चाहिँ त्यसको चाहिँ हाम्रो ओपनिङ रेन्ज तोकिने गरिन्छ र पहिलो दिनको ओपनिङ रेन्ज तोक्दाखेरि चाहिँ त्यसको नेटवर्कको आधारमा तोक्ने गरिन्छ। नेटवर्कको आधारमा तोक्दाखेरि चाहिँ न्यूनतम मूल्य नेटवर्कलाई आधार मानिन्छ भने त्यसको अधिकतम मूल्य नेटवर्कको 3 गुणासम्म चाहिँ मान्ने गरिन्छ। त्यसै गरी चाहिँ यो कम्पनीको नेटवर्क चाहिँ जम्मा 100 रुपियाँ 80 पैसा भएको कारणले गर्दाखेरि न्यूनतम मूल्य चाहिँ हाम्रो ओपनिङ रेन्जको चाहिँ 100 रुपियाँ 80 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 301 रुपियाँसम्म चाहिँ सो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ हामीले तोक्न सक्दछौँ। र यस कम्पनीको चाहिँ तपाईँको यदि पहिलो दिनमै यदि ओपनिङ रेन्जको हाइएस्ट गुणा करिब 301 रुपियाँमा कारोबार भयो र त्यसमा यदि 10%को चाहिँ सर्किट लागेको खण्डमा चाहिँ तपाईँको त्यसमा फेरि 30 रुपियाँ चाहिँ मूल्य बढ्नेछ र यसरी चाहिँ 301 रुपियाँमा चाहिँ तपाईँको यो 30 रुपियाँको मूल्य बढेर चाहिँ यो कम्पनीको चाहिँ करिब 232 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ पहिलो दिन चाहिँ ओपनिङ रेन्जमा चाहिँ त्यसरी बढ्नेछ। दोस्रो दिन सर्किट हान्दाखेरि फेरि तपाईँको चाहिँ 332 रुपियाँबाट फेरि 33 रुपियाँ बढेर यो चाहिँ करिब 365 रुपियाँ पुग्नेछ। फेरि तेस्रो दिन 400 रुपियाँ र चौथो दिन 440 होइन, यसरी चाहिँ तपाईँको अनि 485, यसरी चाहिँ तपाईँको प्रत्येक दिन चाहिँ सर्किट हान्दै गएर चाहिँ यो कम्पनीले चाहिँ आफ्नो मूल्य चाहिँ वृद्धि गर्दै जाने हुन्छ। र यदि घट्नु पऱ्यो, नेगेटिभ रूपमा घटेको खण्डमा पनि त्यसरी नै कम्पनीको चाहिँ मूल्य चाहिँ घट्दै आउने हुन्छ। र साथीहरू, अब कुरा गरौँ होइन, यो कम्पनीले चाहिँ हामीलाई बोनस दिन सक्ने सम्भावना कति रहेको छ र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको हाल इपिएसको अवस्था हेर्दाखेरि जम्मा 31 पैसा रहेको छ र यसको रिजर्भ कोषमा पनि खासै त्यति धेरै चाहिँ रकम नभएको कारणले गर्दाखेरि र यो कम्पनी चाहिँ भर्खर सञ्चालनमा आएको कम्पनी रहेको छ र यो कम्पनीले खालि 80 सालदेखि चाहिँ बल्ल सञ्चालनमा आएको कम्पनी भएको कारण, नयाँ नयाँ कम्पनी भएको कारणले गर्दाखेरि पनि यो कम्पनी चाहिँ अहिले चाहिँ बोनस बाँड्ने भन्दा पनि आफ्नो कम्पनीलाई चाहिँ मजबुत बनाउनेतिर चाहिँ लाग्नुपर्ने चाहिँ अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि कम्पनीले चाहिँ यो वर्षमा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम कम रहेको छ। तर आउने वर्षहरूमा चाहिँ यस कम्पनीले चाहिँ आफ्नो व्यापारहरू चाहिँ बढाउँदै गएको खण्डमा र यसले आफ्नो आम्दानी चाहिँ बढाएर आफ्नो इपिएस चाहिँ बढाएको खण्डमा चाहिँ यस कम्पनीले चाहिँ बोनस बाँड्न सक्ने सम्भावना चाहिँ एकदम प्रशस्त मात्रामा चाहिँ रहेको छ। तर अहिले तत्काल चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ अहिले तत्काल न्यूनै रहेको छ भनेर चाहिँ हामी बुझ्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीले के हामीलाई तपाईँको चाहिँ लङ टर्म रूपमा होल्ड गर्ने केलाई सर्ट टर्म रूपमा बेच्ने भने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ साथ भने साथीहरू, तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ जे गर्दा पनि एकदम उपयुक्त हुनेछ, किनकि यो कम्पनी चाहिँ एकदम ठिकठाकको कम्पनी रहेको छ भने चाहिँ यो कम्पनीलाई यदि तपाईँलाई होइन पैसाको खासै आवश्यकता छैन र यो सेयर चाहिँ तपाईँको चाहिँ छोराछोरीको छ वा तपाईँलाई खासै पैसाको आवश्यकता छैन, तपाईँ लङ टर्म रूपमा राख्न चाहनुहुन्छ त बच्चा बच्चाको सेयर भयो वा तपाईँलाई चाहिँ खालि आइपिओ मात्र भर्नुहुन्छ, सेकेन्डरी मार्केटमा त्यति धेरै इन्ट्रेस्ट छैन होइन, म लामो समयसम्म राख्छु भन्ने कुरो चाहिँ कतिपय साथीहरूको विचार हुन्छ भने उहाँहरूले त्यस्तो पनि गर्न सक्नुहुनेछ, किनकि यो कम्पनी चाहिँ हाम्रो लघु बिमा सेक्टरकै कम्पनी दोस्रो कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ नेप्सेमा चाहिँ अब जब लघु बिमा सेक्टरको चाहिँ नयाँ कम्पनी थपिनेछ, नयाँ सेक्टर थपिनेछ, त्यसपछि चाहिँ हाम्रो गार्जियन कम्पनी भयो, नेपाल माइक्रो भयो र त्यसै गरी क्रिस्टल माइक्रोहरू चाहिँ यी कम्पनीहरू त्यो कम्पनीमा चाहिँ यी कम्पनीहरू चाहिँ त्यसमा लिस्टेड हुनेछन् र यी कम्पनीहरूको चाहिँ सेकेन्डरी मार्केटमा भविष्यमा चाहिँ राम्रो मात्रामा चाहिँ यिनीहरूको चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। जसरी हामीले चाहिँ यदि हामीले नेप्सेमा हेर्ने हो भने चाहिँ फाइनेन्सको तुलनामा माइक्रो फाइनेन्स कम्पनीहरूको मूल्य चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै हुने गरेको चाहिँ हामीले पाउने गरेका छौँ। किन ती कम्पनीको मूल्यहरू चाहिँ हाम्रो फाइनेन्सको तुलनामा चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूको चाहिँ मूल्य धेरै हुने गर्छ भन्दाखेरि ती कम्पनीलाई चाहिँ हामी लो क्याप भ्यालु भएको कम्पनीहरू भनेर बुझ्ने गर्दछौँ, जुन कम्पनीको चाहिँ हाम्रो बजार लिस्टेड सेयरै एकदम थोरै मात्रामा हुने गर्छ र ती कम्पनीको लिस्टेड सेयर थोरै भएको कारणले गर्दाखेरि चाहिँ ती कम्पनीको मार्केट क्यापिटलाइजेसन पनि एकदम थोरै हुने गर्छ र ती कम्पनीकोमा चाहिँ अत्याधिक मात्रामा चाहिँ हाई डिमान्ड आएर र लो सप्लाई आएर तिनीहरूको मूल्य चाहिँ अन्य कम्पनीको तुलनामा चाहिँ धेरै बढ्ने सम्भावना चाहिँ हामीले देखिरहेको छ। साथीहरू, अब यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ मूल्य कति बढ्छ त भन्ने कुरो चाहिँ तपाईँको मनमा चाहिँ स्वाभाविक रूपमा चाहिँ अब जिज्ञासा त भएकै होला है। र यसको मूल्य चाहिँ अब कतिसम्म पुग्न सक्छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको मूल्य पनि हाम्रो गार्जियन जस्तै सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ र यस कम्पनीको वित्तीय अवस्थाहरू र कम्पनीको प्रकृतिहरू हेर्दाखेरि सम्पूर्ण सेक्टरको कुराहरू गर्ने पनि यो पनि चाहिँ Guardian Micro Life Nepal Guardian Micro Life Insurance जस्तै भएको कारणले गर्दाखेरि यो कम्पनीको पनि सजिलै चाहिँ नेपाल माइक्रो इन्सुरेन्सको मूल्य पनि गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जसरी पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। पुग्छ कि पुग्दैन भन्ने कुरो त मार्केटले निर्धारण गर्ने कुरा हो होइन, तैपनि हामीले चाहिँ अब आशा गर्दाखेरि चाहिँ अब प्रेडिक्सन गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ मूल्य चाहिँ सोही प्रकृतिको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ सजिलै चाहिँ यसमा गार्जियन माइक्रो इन्सुरेन्स कम्पनीको करिब 17 देखि 18वटा चाहिँ सर्किट हान्दै गएर चाहिँ लास्टमा चाहिँ यसको राम्रोसँग चाहिँ मूल्य पुगेको थियो। गार्जियनको कुरा गर्ने हो भने त करिब हाम्रो होइन 16वटादेखि 17वटासम्म सर्किट हानेको थियो है। 16देखि 17वटा सर्किट हान्दाखेरि चाहिँ तपाईँको त्यसको मूल्य चाहिँ प्रति किता चाहिँ तपाईँको 2200 रुपियाँसम्म पुगेको थियो। र यो कम्पनीले अब त्यतिकै मूल्य पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने कुरो चाहिँ नेप्सेमा पनि भर पर्ने गर्छ। र साथीहरू, अब लङ टर्म रूपमा पनि तपाईँले यो कम्पनीलाई चाहिँ होल्ड गर्न सक्नुहुनेछ भने सर्ट टर्मको रूपमा कुरा गर्ने हो भने चाहिँ तपाईँले चाहिँ नेप्से बढेर होइन 3000 2500 पुगेको खण्डमा म यसलाई चाहिँ मिड टर्मको रूपमा चाहिँ होल्ड गरेर बेच्छु भन्दाखेरि पनि त्यो पनि एकदम उपयुक्त चाहिँ विचार हुनसक्छ भने त्यसै गरी चाहिँ तपाईँले चाहिँ होइन मलाई पैसाको आवश्यकता छ होइन, म अन्य कम्पनीको आइपिओहरू पनि भर्नु छ वा मलाई आफ्नो व्यक्तिगत खर्चको निम्ति पनि पैसा चाहिएको छ, अब यो कम्पनीलाई चाहिँ बेचेर म व्यक्तिगत रूपमा चाहिँ पैसा चलाउँछु भने तपाईँकोमा यदि विचार रहेको छ भने त्यो पनि एकदम गुड डिसिजन हुन्छ। र तपाईँले यदि बेच्नु नै परेको खण्डमा चाहिँ कम्पनीको मूल्य चाहिँ पिक अवस्थामा पुगेको बेलामा चाहिँ बेच्नुभएको खण्डमा चाहिँ त्यसले चाहिँ तपाईँलाई राम्रो मात्रामा चाहिँ प्रतिफल दिन सक्ने सम्भावना चाहिँ रहनेछ। जसरी हाम्रो गार्जियन होल्ड गर्ने साथीहरूले चाहिँ जसरी सर्किट लाग्दै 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 गएर चाहिँ जब 2-3 को सर्किट लाग्न थाल्यो र मूल्य एकदम पिकमा पुग्यो त्यो अवस्थामा चाहिँ धेरै साथीहरूले बेच्नुभयो र त्यो अवस्थामा बेच्दाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ। किनकि गार्जियन त एकदम राम्रो कम्पनी थियो, त्यस कारणले गर्दा त्यसको मूल्य त घटेन। तर अन्य कम्पनीको त्यो कुरा गर्ने हो भने चाहिँ कतिपय कम्पनीहरू चाहिँ एकदम पिकमा पुगेको बेलामा 2-3वटा नेगेटिभ सर्किट पनि हान्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ पिकमा पुगेपछि चाहिँ त्यो तल झर्दैन भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ जब मूल्य पिकमा पुग्छ त्यो बेलामा चाहिँ तपाईँले बेचेको खण्डमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट लिन सकिन्छ। र साथीहरू, यसमा चाहिँ हाम्रो अर्को कतिपय साथीहरूले चाहिँ यसमा चाहिँ यसको मूल्य के 2000 2500 पनि भविष्यमा पुग्न सक्छ भन्ने कुरा पनि गर्नुभएको थियो है। मैले पहिला पहिला गार्जियनको बारेमा कुरा गर्दाखेरि चाहिँ त्यो पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ, किनकि हाम्रो विशेष गरी नेप्सेमा चाहिँ ठुला बिग प्लेयरहरू हुने गर्छ र उनीहरूले चाहिँ विभिन्न आफ्नो पैसालाई चाहिँ नेप्सेलाई चाहिँ सेक्टर वाइज चाहिँ उनीहरूले रोटेसन गरेर चलाउने गर्छ। कुनै बेला कमर्सियल ब्याङ्कलाई चलाउँछन्, कुनै बेला हाइड्रो पावरलाई चलाउँछन्, कुनै बेला इन्सुरेन्स होइन, कुनै बेला life insurance, non life insurance, hotel and tourism सेक्टरको र यसरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरलाई चाहिँ यसरी उनीहरूले चाहिँ रोटेसन गरेर चलाउँछन्। र ती कम्पनीहरू, ती बिग प्लेयरहरूले चाहिँ यस्तो अब यो हाम्रो जुन यो नयाँ सेक्टर आएको छ नेप्सेमा, यो माइक्रो इन्सुरेन्स भन्ने सेक्टर र यो माइक्रो इन्सुरेन्स सेक्टरलाई पनि उनीहरूले रोटेसन गरेर यदि चलाएको खण्डमा चाहिँ यसको मूल्य स्वाभाविक रूपमा चाहिँ माथि पुग्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ। त्यो अवस्थामा चाहिँ यसको मूल्य हामीले सजिलो अनुमान गर्न सक्छौँ कि यसको मूल्य पनि तपाईँको चाहिँ 2000 2500 पुग्न सक्छ। तर त्यो कहिले पुग्छ होइन, 1 वर्ष, 2 वर्ष, 3 वर्ष जहिले पनि लाग्न सक्छ वा नलाग्न पनि सक्छ। त्यो चाहिँ एउटा प्रेडिक्सनको कुरा हो। तर नेप्सेमा चाहिँ हामीले विगतको इतिहासहरू हेर्दाखेरि चाहिँ यस्तो चाहिँ विभिन्न कुराहरू चाहिँ भइरहेको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँले चाहिँ यसबाट चाहिँ जति सक्दो तपाईँहरूले त्यो होल्ड गर्नुभयो त्यति नै तपाईँले चाहिँ यसबाट प्रफिट लिन सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको छ। र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ यदि तपाईँलाई चाहिँ पहिलोचोटि परेको छ भने चाहिँ तपाईँले चाहिँ सुरुमै सस्तो मूल्यमा नबेच्नु होला है। यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ जति यो कम्पनीलाई चाहिँ होल्ड गर्न सक्नुभयो त्यति नै यसको चाहिँ प्रफिट लिन सक्ने सम्भावना पनि हुन्छ। कतिपय साथीहरूलाई चाहिँ नयाँ साथीहरूलाई परेको हुन्छ र उहाँहरूले चाहिँ सस्तै मूल्यमा पनि 500, 600, 700, 800मा पनि बेचिदिनुहुन्छ है, किनकि यो धेरै नै पैसा भयो भनेर। तर त्यो अवस्थामा चाहिँ तपाईँले जति धेरै होल्ड गर्नुभयो त्यति नै यसको मूल्य चाहिँ पुग्न सक्ने सम्भावना एकदम हाई रहेको छ। साथीहरू, अब कुरा गरौँ होइन नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ कहिले धितोपत्र बोर्डमा चाहिँ लिस्टेड हुन्छ र कहिले चाहिँ हाम्रो कारोबारमा आउँछ भनेर धेरै साथीहरूको चाहिँ प्रश्न रहेको थियो। र साथीहरू, नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ जुन बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबिएस क्यापिटल रहेको छ, सोही क्यापिटललाई चाहिँ यसको सेयर रजिस्टरको रूपमा चाहिँ नियुक्ति गर्न चाहिँ कम्पनीले खोजेको, तर एनएमबिएस क्यापिटललाई चाहिँ सेयर रजिस्टरको निम्ति चाहिँ लाइसेन्स प्राप्त नभएको कारणले गर्दाखेरि चाहिँ यसको सेयर रजिस्टरमा चाहिँ केही मात्रा प्रक्रियामा चाहिँ केही मात्रामा चाहिँ स्लो भएको प्रोसेस कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ लिस्टिङ हुनको लागि चाहिँ केही कमी आएको भनेर चाहिँ हाम्रो यसको कम्पनीले जनाएको छ। कुरो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ जुन एनएमबिएस क्यापिटल चाहिँ यसको नियुक्त गरेको थियो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले, र एनएमबिएस क्यापिटललाई चाहिँ आइपिओ के धितोपत्र बिक्री यसको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ यसले लाइसेन्स पाएको छ, तर सेयर रजिस्टरको रूपमा चाहिँ लाइसेन्स पाएको थिएन। कम्पनीले चाहिँ सेयर रजिस्टर र बिक्री प्रबन्धको दुइटैको जिम्मा चाहिँ एनएमबीलाई दियो, तर एनएमबीसँग चाहिँ सेयर रजिस्टरको चाहिँ लाइसेन्स नभएको कारणले गर्दाखेरि चाहिँ यसमा केही मात्रामा चाहिँ प्रक्रियामा चाहिँ ढिलाइ आएको कम्पनीले जनाएको छ। र यसको कम्पनीको चाहिँ ढिलाइ चाहिँ अझै एक हप्तासम्म चाहिँ लाग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ है। त्योभन्दा अगाडि आउन सक्ने सम्भावना त छ, तर त्यो एउटा सम्भावना चाहिँ एकदम न्यून भएको अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको साथीहरूले चाहिँ केही समय चाहिँ अझै चाहिँ धैर्यता गर्नुपर्ने चाहिँ अवस्था रहेको छ। बरु ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको बरु प्रभु क्यापिटलले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ अलरेडी नै सेयर रजिस्टरको रूपमा चाहिँ प्रभु क्यापिटललाई नियुक्ति गरेको कारणले गर्दाखेरि चाहिँ बरु ओम मेगाश्री फार्मास्युटिकल चाहिँ छिटो आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू, तपाईँसँग यो कम्पनी कति किता रहेको छ, तपाईँले होल्ड गर्ने वा सेल गर्ने के निर्णय गर्नुभएको छ, अवश्य मात्र कमेन्ट गर्नु। भिडियोहरू साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।